Hello everyone, well, नमस्ते। हजुर सम्पूर्णलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। म रेशमा बोमजन। धेरै टाइमपछि मेरो यो ब्लग आएको हो र मलाई सबैजनाले सोध्दै हुनुहुन्थ्यो, तपाईँको भिडियो किन आउँदैन, किन ब्लग बनाउनु हुँदैन भनेर मलाई सोध्दै हुनुहुन्थ्यो होइन। त त्यस्तो ठुलो त अब तर पनि सानोतिनो युट्युबर हुँ र तर पनि अब माया गर्नेहरूले है मलाई सोध्दै थियो म्यासेज गरेर, तपाईँले भिडियो बनाउनु हुँदैन त, किन भिडियो बनाउनु हुँदैन भनेर कतिजनाले मलाई फोन गरेर पनि भन्दै हुनुहुन्थ्यो, मेरो मामाले पनि भन्दै हुनुहुन्थ्यो फोनमा, किन तिमीले आजकल भिडियो बनाउँदैनौ त भनेर मामाले पनि भन्दै हुनुहुन्थ्यो। र आज चाहिँ फाइनली मैले भिडियो बनाएँ, किनभने अलिकति बिजी थिएँ, त्यसको कारणले गर्दा मैले भिडियो बनाउनु पाएको थिइनँ। अस्ति आमा आउनुभयो है, र आमा आउनुभयो, आमालाई ल्याउनु जाँदाखेरि भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर त्यति बेला पनि पाइनँ, म जानु पाइनँ ल्याउनुलाई, भ्लग बनाउनु पाइनँ। र आज चाहिँ आमा फर्किँदै हुनुहुन्छ र हजुरहरूलाई म मेरो भ्लगमा आमालाई देखाउन चाहन्छु। मेरो आमालाई है, यहाँ बस्नुहुन्न त्यही भनेर देख्नुहुन्न। र म चाहिँ आमालाई पुऱ्याउनु जाँदैछु सिलगढी दार्जिलिङमा र आमालाई देखाउनेछु हजुरहरूलाई मेरो भ्लगमा है। र हजुर यसरी नै माया सपोर्ट दिइराख्नु होला र सधैँभरि यसरी साथ दिनुहोला। सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। ओके गाइस, अब आमालाई हेरौँ न त है। ए आमा देखिरहेको, अलिकति जानु न एकछिन। ओके, अब आमालाई हेरौँ है त, मेरो आमा। टन टन टन। हेलो गाइस भन्नु न, पेमा भाइलाई देख्यो। हेलो गाइस, होइन, अलिकति हेलो गाइस।
Hello guys.
मेरो छोरीलाई सब्सक्राइब गरिदिनु भन्नु न।
मेरो छोरीले सब्सक्राइब गरिदिनु।
आमाले अब घरमा गएर हेर्नु ल आमा। यहाँ चाहिँ दिदी बहिनी, आमा र आम्रेन। हेलो आम्रेन, हेलो भन्नु न।
हेलो।
यो त के खाले हेलो?
अनि के परेर?
ए, यहाँ मेरो ठुलो आम्रेन, यहाँ मेरो आमा।
रेशमा ओढ्दिनँ भन्छ त, अब के गर्नु त? मेरो
के भयो?
केसाङ, यहाँ हेर न, हेलो भन न।
हेलो गर्दैन नि।
Very good. स्कुलबाट आएको? खै बाई गरेको? Bye bye.
मामलाई हो, मामलाई। माम होइन, ऊ माम त कहाँ जान्छ? ऊ माम त जाँदैन। जाने, राम्रोसँगले जानु भन्नु। भोलि पर्सि आउँदा पापा ल्याइदिनु भन्नु।
हजुरको सेल्फ इन्ट्रोड्युस गराइदिनुहोस्।
मेरो नाम प्रकाश तामाङ। म भारी बोक्दैछु आमाको।
आजको कुली म हो, टाउकोमा बोकेर देखाइदेन, टाउकोमा बोकेर देखाइदेन। ए, सेम कुली भैया, कितना लोगे आप वहाँ तक पहुँचाया वाला पैसा?
माँ के लिए मुफ्त में बेच जाऊंगा।
के गरी बोकेको भाइ?
त्यसरी बोक्ने अरे।
यो कुली। अनि हेलो गाइस, म धेरै पछि दिदीको भ्लगमा आएको भनिदिनुहोस्।
भन्दिनँ।
भन्न, भन्न एकपल्ट। होइन।
के भन्नु? म धेरै पछि दिदीको भ्लगमा आएको, किनभने म आँटेकै थिइनँ, अस्ति मोटो भएर अहिले अलिक मोटी भएर आएको।
त्यो त पत्ता आयो तँलाई। मलाई धेरैजनाले सोध्नु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
मलाई सबैजनाले सोध्नु भएछ, खोज्नु भएछ हो। अहिले चाहिँ म बोल्ने मुडमा छैन, अलिकति गह्रौँ छ।
दुईजना बोकौँ।
आमा, आज घर जाँदाखेरि कस्तो फिल भइरहेको छ?
कस्तो हुनु हौ, अब जानु।
यहीँ बस्नु मन छ कि उहाँ जानु मन छ?
मन भएर के गर्नु, धनै छैन।
आमा, अब कहिले आउने?
अब 6 महिना पछाडि।
खै तपाईँको मास्क कराउँछ नि फेरि। मास्क लगाउनु पर्दैन, कोरोना आइसक्यो। कोरोनाले गरेर यहाँ आमा अझै दिन बस्नुहुन्थ्यो, तर कोरोनाको कारणले अब लकडाउन सुरु हुँदैछ, त्यही भनेर चाहिँ अनि आमा यहीँ फसिन्छ भनेर चाहिँ घर जाने भनेर जाँदै हुनुहुन्छ आमा। अस्ति आउनुभएको, त्यसपछि आमासँग एउटा भिडियो बनाउँछु भनेर सोचेको थिएँ, भिडियो बनाउनु पाइनँ र आज फाइनली।
सँगसँग म पनि निकाल्न हौ।
ल, आमा छोरा कसले भन्छ? आमा छोरा सँगै हिँड्नु त। आमा छोरा कसले भन्छ? छोरा भन्दा आमा तरुनी।
कान्छा छोरा पो त। पेम्बा तामाङ।
पेम्बा भाइन्स, पेम्बा तामाङ।
पेम्बा तामाङ जेठा छोरा, रेशमा बम्जन जेठी छोरी भए पनि कान्छी भए पनि एउटै छोरी। अनि पेम्बा र रेशमा बम्जनको भाइ कान्छा यही हो।
एउटै कान्छा।
एउटै कान्छा छोरा।
Hello guys, what's up?
यत्रो भारी बोकाएर मलाई चाहिँ।
यहाँ पो छ त, यो त यस्तो छ हौ, यो बढी ठुलो छ।
ल्याउनु न। एकपल्ट ल्याउनु न। के हो?
मैले गाडी छुट्यो भने।
छोरी भन्दा आमा तरुनी।
त्यस्तै भन्नु है।
लिपस्टिक पाउडरले लान्छ के अरे घुमाउनु होइन, यी भन्नु चाहिँ म भन्दा तरुनी छ हाम्रो आमा।
अँ त्यो काम नगरेर म काम गरेर हिँड त अरुणाचल।
आज लास्ट आमा, भोलिदेखि त घर पनि सुनसान, भरेदेखि पनि छैनन् मेरी आमै।
कराउँदा पनि जान्छन्, कसले कराउँछ बिहान बिहानै अब।
मलाई किन गराउनुपर्छ आमा?
छिटो उठ, यता त्यता गर भनेर कराइराख्नु पर्दैन।
कति बजी उठ्छु म?
तेरो खुसीले त 6 बजी उठ्छस् नि, म त बेलामा उठाइहाल्छु नि।
6 बजी उठ्नु पनि एउटा कलै हो, मान्छे 8 बजी 9 बजी उठ्छ। नढाँटी भन्नु है, आमा तरुनी कि म तरुनी?
हे भगवान्,
कि म तरुनी
अब
ह्यान्डसम छु त।
अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ गाडी पर्खिरहेको छौँ। गाडी पर्खिने जग्गामा है गरम एकदम रातो न रातो। म चाहिँ गरम भयो भने रातो कालो, त्यहाँदेखि बेसी नै गरम भयो भने चाहिँ अति नै भयो भने चाहिँ हरियो हुन्छु हो। अहिले चाहिँ हल्का रातो हुन थाल्यो, एकछिनमा काली हुन्छु ल। यहाँ चाहिँ एकदम गरम छ। हामी चाहिँ कहाँनिर गाडी पर्खिरहेको छौँ भनेर बाङ्गे बजारको त्यहाँनिर।
यहाँ छौँ हामी चाहिँ बाङ्गे बजार, यहाँ तल छ बाङ्गे बजार।
यो चेकपोस्ट र चम्पासरीको रोडमा चाहिँ जहिले पनि जाम लागिरहेको हुन्छ क्या यसरी गाडी। एक दिन म यहाँ यो चम्पासरी रोडको 3 घन्टासम्म जाममा बसेको, त्यसपछि चाहिँ मलाई एकदम मनै पर्दैन। हामी चाहिँ यहाँबाट हिँडेर जाँदैछौँ, किनभने उ यहाँनिर पेट्रोल पम्पसम्म जानुपर्ने हो नि त, त्यही भएर चाहिँ हामी हिँडेर जाँदैछौँ। यसलाई चाहिँ पुरा विदेश गएको जस्तो देखिरहेको छ नि त, लाहुर गएको जस्तो क्या।
अब पल्टन लाग्नु पऱ्यो।
पल्टन लागेको अरे यो चाहिँ। हामी चाहिँ अहिले पेट्रोल पम्पको त्यहाँ आइपुगेको छौँ। आमा गरम भयो एकदमै। पेट्रोल पम्पबाट जानुपर्छ आमा। यहाँनिर सपना बसमा तिनसुकिया, सिलगढी त तिनसुकिया, यो रोइङ जान्छ नि आमा सपना बस त। हामी यहाँ पेट्रोल पम्पमा त आयो तर गाडी छैन, काउन्टरमा जानुपर्ने भनेर भन्दैछ हो। आमालाई देखा,
आमा
आमा चाहिँ रुँदैछ। हामी चाहिँ अहिले फेरि काउन्टरै जानु परेर काउन्टर जाँदैछु। अहिले चाहिँ हामी सपना काउन्टरमा आइपुगेछौँ, टिकट लिइसक्यौँ। बस्ने जग्गा नपाएर भुइँमा बसेर चाहिँ हामीलाई चेयर पनि दिएन, यसरी भुइँमा बसी बसाइ क्वालिटी कसेर। यो मोटोले मात्रै सिँढी कहाँनिर त्यो कुन चाहिँ चढ्ने भैयाले अहिले लात्तिल दिएर तल झारिदिन्छ। के गरेको? के पास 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 पास। यहाँ चाहिँ आमाले सबैजना रोइङ जाने भेट्नुभयो। अहिले चाहिँ आउनु यहाँ हामी घर जान आँटेको। आमा गाडी चाहिँ 5 बजी आउँछ अरे, अनि 5 बजी आउँछ भनेपछि त अब हामी त ढिलो हुन्छ घर जानु त जानु पऱ्यो। अनि यहाँ दादाहरूलाई भेटेर चाहिँ अनि आमालाई चाहिँ दादाहरूसँग पठाइदिने भनेर अब आमा जान्छ।
खोइ भाइ
भाइ यता आइज, अनि आमाको छेउमा आइज न। अब चाहिँ हामी जान्छौँ। आमा 5 बजी मात्रै बस आउँछ अरे, अन्त 5 बजी जानुहुन्छ। अहिले चाहिँ हामी चाहिँ अब घर जाँदैछौँ, हामी दुईजना चाहिँ फर्केको। अब हामी चाहिँ फर्किने र अब आमा बाई बाई। अब आमा कहिले आउने?
6 महिना पछाडि।
6 महिना पछाडि।
फेरि तपाईँहरूले मेरो भ्लगमा हेर्नु पाउनुहुनेछ।
आमा छोरी छोरालाई देख्नुहुनेछ।
आमा छोरी छोरालाई देख्नुहुनेछ। घरमा गएर आमा हेर्नु ल, यसरी माया गरिदिनु ल। अब आमा जानुहुन्छ, ल बाई बाई भनिदिनु, बाई बाई आमा। ल गएँ। अहिले चाहिँ आमालाई यहाँ छोडिदिएर अब हामी चाहिँ घर जान लागेको। म सपना काउन्टरबाट निक्लेँ होइन।
कताबाट निक्लिने?
हँ?
कताबाट निक्लिने?
अहिले चाहिँ हामी चाहिँ दुईजना सपना काउन्टरबाट निक्लेँ, अब घर हिँडेको। कस्तो मन त दुख्यो नि, के गर्नु, रुनु भएको छैन। रोएर आमा फेरि हामी रोयो भने आमा पनि रुन्छ नि त होइन। अन्त त्यही भनेर चाहिँ एकदम मुटु थामेर बसेको है। अब रुनु त भएन नि त होइन, अब आफू रोएपछि अब आमाहरू पनि रुइहाल्छ नि त। त्यस भए हामी चाहिँ रुएन। रुनु त मन लागिरहेको छ नि, क्या गर्नु, रुनु भएको छैन।
आमाले हेर्दै नि, हेर्न।
हँ?
आमालाई हेर्न।
आमाले चाहिँ पुरा हेर्दै साह्रो गएको। यो जङ्सनको ट्राफिक त के भन्नु।
आमाले चाहिँ परदेखि पनि हेरिराख्नु भएको थियो हामीलाई हो।
10 रुपियाँ छैन?
10 रुपियाँ? यसले मलाई 10 रुपियाँ माग्ने भएको त।
अहिले चाहिँ हामी अब उतापट्टि गएर चाहिँ यो क्रस भएर चाहिँ हाम्रो मिरिकको गाडी यता चाहिँ।
साइडबाट बसेर नजाने।
कता साइड? दार्जिलिङ यता आयो दार्जिलिङ मोडको।
दार्जिलिङ उता जाने बाटो।
अब हामी यता मिरिकको गाडीको पाउँछ, मिरिक यता लाग्छ, यतापट्टि दार्जिलिङ, खरसाङ दार्जिलिङ यतापट्टि लाग्छ हो।
अहिले चाहिँ हामीले गाडी पायौँ र आउने बित्तिकै ठिक्कै टाइममा गाडी पाइहाल्यो होइन। मोटे चाहिँ अगाडि छ। मोटे, मोटे। मोटेले चाहिँ अगाडि पायो, म चाहिँ बिचमा उसको सिटमा। अब चाहिँ हामी दुधे, सिधै दुधे गाडी पायौँ। अब हामी सिधै दुधे जान्छौँ। त्यसपछि आमाको याद आयो। अघि त तिनजना आएको थियो, अहिले दुईजना मात्रै हो। अब आमा चाहिँ अब घरै शून्य हुने भयो क्या, अब हुन्छ नि, धेरैसम्म अब आमा थियो होइन।
सालमा एकपल्ट त्यस्तो आउनुहुन्छ, एकपल्ट कोही बेला, त्यो पनि पहिला झन् कति वर्ष पछाडि आउनुभएको, तर यो पालि अहिले चाहिँ कन्टिन्यू हुँदैछ, सालमा एकपल्ट चाहिँ त्यस्तै हुँदैछ होइन। अन्त त्यही हो, आउँछ, एक दुई दिन बस्छ, एकदम रमाइलो खुसी हुन्छ होइन। ठुलो मान्छे नहुँदाखेरि, अब हामी मात्रै हुँदाखेरि अब घरको अब आमा पायो भने हामीलाई कति खुसी हुन्छ होइन। अन्त त्यस्तै हो, अब खुसी हुनुहुन्छ होइन। फेरि जाँदाखेरि त अब अभियसली दुःख त लागिहाल्छ नि होइन।
यो चाहिँ हो मधुवन पार्क। उतादेखिको एन्ट्रेन्स उतादेखिको अगाडिदेखिको छ। अहिले चाहिँ हामी गाडीबाट ओर्लेर हामी घर जाने बाटोमा जाँदैछौँ। एकदम बिच्केर क्या। किन हाँसेको अघि जस्तो रिसा न त, रिसा त। जता गयो त्यतै गफमा भुलिन्छ, जता गयो त्यतै हराउँछ भनेर यहाँ गाली गर्ने चाहिँ एकमात्र मेरो भाइ प्रकाश बोमजन है। जहिले तहिले मलाई कराएको कराएको गर्छ, काम पाउँदिनँ। त्यहाँदेखि त हामी अघि आउँदाखेरि भाइ पर्खिन, अघि आउँदाखेरि क्या हामी आमा तँ म हाँस्दै आएको थियो होइन। अब घर जाँदा रुँदै जाउँ न दुईजना मात्रै। किन रुनु होइन, आउने त हो नि होइन।